सम्पूर्णमा नमस्कार साथीहरू, आजको यस भिडियोमा मुख्य 7वटा तरकारीको बारेमा कुराकानी गर्छौं जसले प्राकृतिक रूपमा हाम्रो कोलेस्ट्रोललाई घटाउन हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यो जुन 7वटा तरकारी छ यो कोलेस्ट्रोलको लागि अत्यन्त लाभदायक मानिन्छ। त्यसकारण यदि कोलेस्ट्रोल बढ्ने समस्या देखा परेको छ भने यस्तो अवस्थामा यो 7वटा तरकारीलाई अनिवार्य सेवन गर्नुहोला। साथीहरू, यस भिडियोमा त्यो 7वटा तरकारी के के हुन् र यसले कसरी कोलेस्ट्रोललाई घटाउन मद्दत पुर्याउँछ यी सबैको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। साथीहरू, कोलेस्ट्रोललाई घटाउन सक्ने जुन मुख्य 7वटा तरकारी छ यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ भिन्डीको तरकारी, दोस्रो नम्बरमा रहेको छ परवरको तरकारी, तेस्रो नम्बरमा रहेको छ करेलाको तरकारी, चौथो नम्बरमा रहेको छ लौकाको तरकारी, पाँचौं नम्बरमा रहेको छ ब्रोकाउली, छैठौं नम्बरमा रहेको छ गाजर, सातौं नम्बरमा रहेको छ सिमीको तरकारी। साथीहरू, यो जुन 7वटा तरकारी छ यो सातैवटा तरकारीमा प्रचुर मात्रामा फाइबर रहेको हुन्छ जसले हाम्रो सानो आन्द्राबाट कोलेस्ट्रोलको शोषणलाई घटाउन मद्दत पुर्याउँछ। यसमा रहेका सोलुबल फाइबरहरूले हाम्रो रगत नलीहरूलाई सफा राख्न हामीले मद्दत पुर्याउँछ, जसको कारणले गर्दा रगतभित्र कोलेस्ट्रोलको मात्रा बढ्न पाउँदैन। यसको अलावा साथीहरू, यसमा एन्टी इन्फ्लामेटरी प्रपर्टी पनि रहेको हुन्छ जसले रगत नलीभित्र रहेको सुजन इन्फ्लामेसनलाई कम गर्न मद्दत पुर्याउँछ। यसको साथसाथै साथीहरू, यसले हाम्रो लिभरको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ। लिभरको फङ्सन जब राम्रो हुन्छ त्यति बेला जुन पित्तको उत्पादन छ त्यसमा चाहिँ सन्तुलन आउने गर्छ। पित्त एकदम सन्तुलित मात्रामा उत्पादन भयो भने यसले पनि हाम्रो कोलेस्ट्रोललाई नियन्त्रित अवस्थामा राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसरी साथीहरू, यो जुन 7वटा तरकारी छ कोलेस्ट्रोलको लागि अत्यन्त लाभदायक छ। यसको सेवन यदि निरन्तर रूपमा गरियो भने यसले कोलेस्ट्रोललाई नियन्त्रित अवस्थामा राख्नुको साथै हाम्रो मुटुलाई पनि निरोगी र स्वस्थ राख्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथै रगतभित्र ग्लुकोजको मात्रालाई पनि नियन्त्रित अवस्थामा राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, आशा गरेको छु यो भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।